पर्छ भन्ने कुरालाई आत्मसात गर्दै आज हामीले आमन्त्रित गरेको हाम्रो श्रमपिता आदरणीय हर्क साम्पाङज्यू नआउनु भए तापनि उहाँको हामीले महसुस गरेका छौँ। हजुरको निम्ति सबैले एकचोटि जोरदार ताली प्लिज। उहाँ हाम्रो प्रमुख अतिथिको रूपमा हाम्रो सदस्य अध्यक्षज्यूको प्रतिनिधित्व गर्दै आउनुभएको छ र अबको क्रममा
यही सिलसिलामा केन्द्रबाट प्रतिनिधित्व गरेर उपस्थित हुनुहुने।
सम्पूर्ण दर्शकहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु।
र यसै गरी हामी हजुरहरू समक्ष
अहिले फाइनली हामी लेटाङ आइसकेका छौँ र लेटाङमा श्रम संस्कृति पार्टीको जिल्ला कार्य समिति मोरङ भनेर जुन उल्लेख गरिएको छ त्यहाँनिर हामी देखिरहेको छौँ भने हाम्रो शान्ति पाक्रिम म्याडमलाई मैले देखिरहेको छु भने यहाँनिर भव्य उपस्थित हुनुभएको छ।
अलिकता सूचना अनुसार समग्र प्रस्तुति भएकोले अहिले भर्खरै आउनुभएका हाम्रा केन्द्रीय समितिका सचिव आजको हाम्रो केन्द्रीय अध्यक्ष एवं माननीय हर्क साम्पाङ राईज्यूको आगमन हुने तयारी थियो, तर त्यो के कारणले हुन सकेन भन्ने विषयमा केन्द्रीय समितिका सचिव आदरणीय इन्दिरा राईज्यूलाई यस स्टेजमा आएर स्पष्ट रूपमा व्याख्या गरी आफ्नो महत्त्वपूर्ण भनाइलाई राखिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
यहाँ लेटाङवासीहरू निकै सङ्ख्यामा चाहिँ उपस्थित हुनुभएको छ र हलभरि भरेको छ। म तपाईँलाई देखाइरहेको छु भने माननीय हर्क साम्पाङ आउने कार्यक्रम थियो, तर उहाँको आफ्नो व्यक्तिगत कामले गर्दाखेरि आज आउनु सक्नु भएन र अहिले प्रदेशको संयोजक यानि कि अध्यक्ष प्रताप सर अनि प्रदेशकै सदस्य धन वानेम लगायतका टिमहरू आउनुभएको छ भने यहाँ निकै नै बाक्लो उपस्थिति रहेको छ, निकै नै ठुलो सङ्ख्यामा उपस्थित हुनुभएको छ लेटाङवासीहरू।
त्यसपछि हाम्रो पार्टी प्रवेशको कार्यक्रम रहनेछ, कृपया तयारी अवस्थामा रहिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै अबको क्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय सचिव आदरणीय इन्दिरा राईको निम्ति सम्पूर्णले जोरदार तालीले कृपया।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमको अध्यक्ष महोदयज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, डाइसमा आसीन सम्पूर्ण अतिथिगणहरू, यस लेटाङ
ओ ल है, ल है, है। माटो ल हेर्नुहोस् है दर्शकहरू।
आज यहाँहरूसँग सर्वप्रथम त हामी क्षमा माग्न चाहन्छौँ। यो कार्यक्रममा अत्यन्तै उपस्थिति हुने उहाँको मनसाय हुँदाहुँदै पनि समयले साथ नदिएको हुनाले उहाँ यस कार्यक्रममा सम्बोधन गर्न आउनु पाउनु भएन। मलाई जिम्मा, म लगायत अन्य हाम्रा केन्द्र र प्रदेशका पदाधिकारीज्यूहरूलाई जिम्मा लगाएर उहाँ विराटनगरबाट धरानतर्फ लाग्नुभयो। विराटनगरमा पनि यस्तै हजुरहरू जस्तै श्रमदाता ज्यूहरूलाई भेट गराउन आयोजना गर्नुभएको रहेछ र त्यस कार्यक्रममा उहाँको सहभागिता रह्यो। त्यस पछाडि यहाँहरूले देखिरहनु भएको होला सामाजिक सञ्जालमा याक्थुङ चुम्लुङ जुन बुढासुब्बा मन्दिरको बारेमा केही विवादहरू आइराखेको छ र त्यो विवाद सायद सल्टाउनुको लागि होला आज उहाँको प्रमुख भूमिका रहेको छ र तसर्थ त्यस बैठकलाई उहाँले समय प्रदान गर्नुपर्ने भएकोले गर्दा उहाँ उपस्थित हुन सक्नु भएन र हामीलाई जानु है भनेर उहाँको आदेशलाई हामी पालना गर्नलाई आएको छौँ। र यहाँहरूलाई अब अध्यक्षज्यूले जस्तो जुन हाम्रो श्रम संस्कृति पार्टीको बारेमा व्याख्या र विश्लेषण त हामी गर्न कदापि सक्दैनौँ, तथापि पनि मैले जानेको कुरा र अध्यक्षज्यूले मार्ग निर्देशन दिनुभएको कुराहरू जस्तै प्रकृति, संस्कृति र प्रविधिको बारेमा नै हाम्रो श्रम संस्कृति पार्टीको सम्पूर्ण विधि विधान रहेको छ र यहाँहरूले पनि धेरै कुराहरू सामाजिक सञ्जालमा जानिसक्नु, देखिसक्नु भएको छ। हेरेर बुझेर सबै कुराहरू यहाँहरूले पनि बुझिसक्नु भएको हुनाले अब हामी धेरै ढिलो आइपुग्यौँ, तसर्थ म धेरै बोल्न पनि म चाहन्न।
जसमानहरू श्रम संस्कृति पार्टीको केन्द्रीय सचिव हुनुहुन्थ्यो, उहाँले आफ्नो विचारहरू राखिसक्नु भएको छ।
धेरै धेरै धन्यवाद छ आदरणीय
लेटाङवासीहरू निकै नै उपस्थित हुनुभएको छ। माटोमय देखिरहेको अवस्था छ।
अमर श्रमदाताहरूको अभिभावक केन्द्रीय समितिका सचिव इन्दिरा राईज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ र आजको प्रमुख अतिथिको आगमन नहुनुको कारण पनि उहाँले स्पष्ट पारेर गइसक्नु भएको छ।
श्रमदाताहरूको भव्य उपस्थितिले यो हल नै निकै नै रमाइलो माहौल बनिरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल, अहिले हलबाट बाहिरिरहनु भएको छ।
अब हामी कति पनि विलम्ब नगरिकन आज यस श्रम संस्कृति पार्टीको विधानलाई आत्मसात गर्दै पार्टी प्रवेश गर्नुहुने
निकै नै प्रतीक्षा
हाम्रो नयाँ श्रमदाताज्यूहरूको नाम वाचन गर्न गइरहेको छु।
गर्नुभएको छ लेटाङवासी श्रमदाताहरूले, तर माननीयज्यूको विशेष कामले गर्दा उहाँ आउन नसक्ने भएपछि उहाँले इन्फर्मेसन पाइसकेपछि श्रमदाताहरू बाहिरिरहेको दृश्य हो यो।
त्यसैले म क्रमशः नाम वाचन गर्दै जानेछु। हजुरहरूले आफ्नो नाम सुनेर अगाडि यो स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै म नाम वाचन गर्न गइरहेको छु।
बाहिरिरहनु भएको छ श्रमदाताहरू। निकै नै चासो लिनुभएको थियो, निकै नै उत्सुकता हुनुहुन्थ्यो।
लेटाङ नगरपालिकाबाट श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुहुने
माननीयज्यू आउनुहुन्छ र उहाँले आफ्नो विचार राख्नुहुन्छ भनेर प्रतीक्षा गर्दै हुनुहुन्थ्यो, तर अचानक उहाँको अनुपस्थित, उहाँको विशेष कामले गर्दा आउन सक्नु भएन।
नयाँ श्रमदाताज्यूहरूको नामावली म वाचन गर्न गइरहेको छु। त्यसैले कृपया ध्यानपूर्वक यो वाचनलाई सुनिदिनुहोला।
त्यो भएर पनि बाहिरिँदै हुनुहुन्छ यहाँका श्रमदाताहरू। निकै हतारमा पनि हुनुहुन्छ उहाँहरू।
नयाँ प्रवेशका श्रमदाताज्यूहरूको नामावली यस प्रकार रहेको छ। म नाम वाचन गर्दै जानेछु र हजुरहरू अगाडि स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र मालाको लागि अम्बिका राईज्यूलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
खाली खाली कुर्सी भइरहेको अवस्था छ, किनभने निकै नै
चक्रबहादुर ठकुरी, चक्रबहादुर ठकुरीज्यू, डम्बर माया ठकुरीज्यू, भीमकुमारी लिम्बूज्यू,
बस्नुभएको होला भन्ने हामीले आङ्कलन गर्न सक्छौँ। केही छैन। अमित सर, ल है, सन्चै हुनुहुन्छ? ल है, ल अहिले चाहिँ बाहिरिरहनु भएको छ।
भीमकुमारी लिम्बूज्यू, विमला राईज्यू, गङ्गमाया राईज्यू, शिवप्रसाद खम्पा राईज्यू, टेकबहादुर।
बाहिर पानी परिरहेको छ, भित्र हलबाट चाहिँ बाहिरिँदै हुनुहुन्छ। म तपाईँहरूलाई देखाइरहेको छु, हाम्रो श्रमदाताहरू निकै नै उत्सुकताका साथ, चासोका साथ प्रतीक्षा गर्दै हुनुहुन्थ्यो माननीयज्यूको, तर आफ्नो व्यक्तिगत कामले गर्दा या अन्य कामले गर्दाखेरि उहाँ आउन सक्नु भएन। त्यसै कारणले पनि यहाँ अहिले श्रमदाताहरू बाहिरिनु भएको छ, निस्किँदै हुनुहुन्छ। यहाँ हामी देख्न सक्छौँ श्रमदाताहरू निकै नै भेला हुनुभएको थियो। यहाँनिर अहिले श्रमदाताहरू, ल अहिले श्रमदाताहरू नमस्कार, जय माटो। ल
के अरे हाम्रो अध्यक्षज्यू आउनुहुन्छ भनेर हामी पर्खिँदा अस्ति नै झोलेमाको प्रमाणपत्र दिनु यहाँनिर बोलाएको थियो नि त।
ए
कस्तो बाटो पनि अप्ठ्यारो न अप्ठ्यारो रहेछ।
प्रमाणपत्र त लिएर आइयो, तर अब माननीयज्यूको पनि आउने नै कार्यक्रम थियो, तर अलि ढिलो भयो के तल कार्यक्रम।
म उता सुम्निमामै भेट्छु,
अब त्यतैतिर
सुम्निमा पारेभाङमै भेट्छु।
हुन्छ हजुर। ल हस् हस् हस्। ल जसमानहरू अहिले चाहिँ श्रमदाताहरू निकै नै उपस्थित हुनुभएको थियो, तर अब माननीयज्यू नआएपछि चाहिँ उहाँहरू फर्किँदै हुनुहुन्छ।
राम्रै निकालिदिनु है।
ल
फोटो खिचिदिनु नि, तर भिडियो चाहिँ नबनाइदिनु।
हाङमा के छ खबर?
ठिकै छ।
अहिले कार्यक्रममा कति बजे आउनुभयो?
हामी त बिहान 10 बजीतिर आएको थियौँ।
10 बजेतिर। अहिलेसम्म माननीय आउँछ भन्ने हल्ला थियो।
पत्रीदेखि आमा हाङमा
मलाई त खोइ आउनुहुन्छ जस्तो चाहिँ लागेको थिएन, यत्रो बेर पर्खिँदा चाहिँ।
कतिको मनमा चित्त दुखेको छ?
चित्त त दुखेको छैन, हिजै भेटेको, तर यहाँ आउनुहुने चाहिँ धेरै भेट्नु खोजिराख्नु भएको थियो, तर आउनु भएन।
हजुर, उहाँहरूको लागि विशेष गरेर चाहिँ नि आइदिनु भएको भएर
ओहो हो।
राम्रो हुन्थ्यो, तर उता हाम्रो धरानमा विवाद चलिरहेको थियो।
मिलाउनु पर्ने अवस्था।
सर नमस्कार। आज तपाईँको गृह जिल्ला होइन यो?
हजुर
गृह जिल्लामा भेट भयो, दार्चुलामा थियौँ हामी होइन अस्ति, अहिले यहाँ गृह जिल्लामा छौँ।
हजुर
आज माननीयज्यू आउने कार्यक्रम पनि थियो, आउनु भएन, भेट भएन नि।
हजुर। उहाँको अब त्यस्तै चित्त दुखाइ छैन, किनभने अब उहाँ जस्तो मान्छेलाई अब हरेक कुरोमा म्यानेजमेन्ट मिलाउनु पर्ने हुन्छ, तर अलिकति पूर्व सूचना भएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो।
चित्त दुखाइ? छैन?
अब पूर्व सूचना अब यहाँ चाहिँ भयो होला भित्र टिममा, आयोजक टिममा, अब बाहिर आउट नभएको होला, त्यही भएर उहाँको नआउने बित्तिकै अब धेरै हाम्रो श्रमदाताहरू न्यास्रोपन गरेर फर्किनु भयो।
फर्किनु भयो,
त्यो कुनै अब ठुलो कुरो मान्नु हुँदैन।
त्यो अवस्था छ है।
मनमा कतिको अलिकति हुन्छ
हजुर, हामीप्रति अब किनभने हाम्रो जिल्लाको कार्यक्रममा अब विराटनगर भ्याउनु भयो, यहाँ भ्याउनु भने त अलिकति दुःखमन्द भइहाल्छ, तर हामी जतिको कार्यकर्ताले, हामी जतिको श्रमदाताले त्यो कुरोलाई मनन गर्न सक्छौँ। अब हाम्रो अब केही अग्रज बुवा आमाहरू आउनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ अलिकति खल्लो भएर उहाँहरू निस्केर हिँडिदिनु भयो। त्यो कुनै गुनासो मान्नु हुँदैन हामीले। फेरि फेरि
श्रमदाताहरूसँग फेरि विशाल मन छ भन्छ होइन,
हजुर, एकदम एकदम हामी घाम पानी सबै सहन सक्ने क्षमता भएको मान्छे हौँ।
त्यसले गर्दा चित्त दुखाइ छैन होइन?
हजुर, छैन छैन। हजुर
थप आमा बुवाहरूको लागि अलिकति उहाँहरूको लागि चाहिँ
हजुर, अब त्यो चाहिँ अब कमसेकम पूर्व जानकारी यहाँ आयोजक टिममा भए पनि आयोजक टिमले पनि बताइदिनु भएको भएदेखि अरू कुनै दिन यो कार्यक्रमलाई ब्याक ठेलेर भए पनि हुने। अब पूर्व निर्धारित भएर होला, यहाँ पनि उहाँहरूले पनि अब त्यो कुरो चाहिँ लुकाइदिनु भयो। त्यो चाहिँ अलिकति म एउटा आयोजक अब जिल्ला कमिटीको भएको नाताले पनि क्षमा चाहन्छु।
ल
उहाँ ल, thank you so much.
हस्, धन्यवाद।
ल दर्शकमानहरू, अहिले दार्चुलामा हाम्रो भेट भएको थियो भने अहिले उहाँकै गृह जिल्लामा हामी मोरङमा भेट भएको छ भने उहाँहरूसँग कुराकानीहरू गरिरहेको छु। यहाँनिर हामी देख्न सक्छौँ यसरी। दाजु नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो शिवकुमार राई हो, कानेपोखरी 2,
तपाईँ पनि श्रमदाता?
श्रमदाता हो।
ए, आज माननीयज्यू आउने हल्ला थियो होइन, तर आउनु भएन नि, आउनु भएन होइन?
कारण सोध्नुभएको होला होइन, ठिकै छ, समयको बावजुद आउनु भएन, ठिकै छ। अब आएको भए अझै राम्रो हुने थियो होइन, भूमिका राम्रो हुने थियो। तर पनि हामी नेटवर्क होइन, हामी मोबाइलबाट हामी उहाँलाई होइन, उहाँको विचारहरूलाई हामी सँगाल्नेछौँ।
हेरिरहनु भएको छ।
मैले त्यस्तै भित्रबाट जुन हाम्रो जुन कार्यक्रमबाट म त्यस्तै सोचेर म बाहिर निस्केको छु।
ए
प्रत्यक्ष भेट नभए पनि उहाँको भिजन र मिसनलाई हामी हाँक्नेछौँ, अझै हाँकिरहनेछौँ।
हो, भनेपछि चित्त दुखाइ छैन होइन?
यही छ मेरो भनाइ। छैन मेरो, किनभने
तपाईँ हामीले नबुझे कसले बुझ्ने होइन?
कसले बुझ्ने, अब कहाँको कहाँ भिजन नै हो नि त होइन। अब उहाँ आउनु सक्नु भएन, ठिक छ, उहाँले यो कुरा मोबाइलबाट अथवा फेसबुकबाट यस्तो यस्तो कार्यक्रम हामी सोध्दै क्षमा प्राप्ति छौँ भनेर हाम्रो जति पनि श्रमदाताहरूलाई छ उहाँहरूले इन्फर्मेसन दिनुपर्छ, यो दिनुपर्छ।
दिनुपर्छ होइन? ल हस्, thank you so much. ल दर्शकमानहरू, मैले स्थानीय वासीहरूसँग पनि कुराकानीहरू गरिरहेको छु र अहिले कार्यक्रम स्थलबाट निस्किँदै हुनुहुन्छ, बाहिरिँदै हुनुहुन्छ। हामी देख्न सक्छौँ यहाँनिर हाम्रो दाजु हुनुहुन्छ। दाजु नमस्कार,
साह्रो आरामै छु है,
आराम हुनुहुन्छ? कार्यक्रम कस्तो भयो?
राम्रै छ, राम्रै लाग्यो।
राम्रै छ है? माननीय हर्क साम्पाङ आउने कुरो थियो, आज आउनु भएन नि,
धरानमा कार्यक्रम छ अरे होइन?
छ अरे होइन, त्यो भएर आउनु भएन। चित्त दुखाइ छैन नि होइन?
छैन,
तपाईँ हामी सानो सानो कुरामा चित्त दुखाउन थाल्यो भने देश कसले बनाउने होइन?
होइन, दुःख छैन, दुःख छैन।
ए दुःख छैन। ए ल, फेरि पछि भेट भइहाल्छ नि होइन?
भोलि पर्सि भेट्ने।
हुन्छ, हस्, धन्यवाद। ल अहिले चाहिँ कुराकानीहरू भइरहेको छ, म तपाईँलाई देखाइरहेको छु। ल कार्यक्रम करिब करिब अन्तिम चरणमा आइसकेको छ। माननीयज्यूको अनुपस्थिति, उहाँको आफ्नो कामले गर्दा आउनु सक्नु भएन, तर कार्यक्रम भव्य र सभ्य तरिकाले भएको छ। म तपाईँलाई देखाइरहेको छु।
आइन्द्र बहादुर राई, आइन्द्र बहादुर राई सदस्यको कार्ड लिइदिनु होला।
यहाँनिर हामी देख्न सक्छौँ, यहाँ कार्ड वितरण भइरहेको छ, म तपाईँलाई देखाइरहेको छु।
राम बहादुर राई, परमधन राई। श्रमदाताज्यूहरू यथास्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दै हाम्रो अतिथि पाहुनाहरूलाई पनि ब्याचमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अबको क्रममा हामी आजको हाम्रो प्रशिक्षकज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेकोले मायाको चिनो प्रदान गरिदिनु हुनको लागि सम संस्कृति पार्टी जिल्ला कमिटीका मोरङ जिल्लाका अध्यक्ष एवं आजका कार्यक्रमको सभाध्यक्ष महोदय कुलबहादुर लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो मायाको चिनो वितरण सँगसँगै खदा र मालाले सम्मान गरिदिनु हुनको लागि म अमृता राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि आजको हाम्रो प्रशिक्षक आदरणीय सम संस्कृति पार्टीका केन्द्रीय सदस्य एवं पार्टी प्रशिक्षक प्रमुख शान्ति पाखरिन लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल सबैजनाले उहाँको सम्मानको निम्ति जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै, उहाँले दिनुभएको शिक्षा, उहाँले दिनुभएको चेतना, यद्यपि समय सधैँभरि एकनासको हुँदैन, कहिलेकाहीँ घाम लाग्छ, कहिलेकाहीँ पानी पर्छ, कहिले सजिलो, कहिले अप्ठ्यारो, कहिलेकाहीँ सोचेको जस्तो नहुन सक्दो रहेछ। यो समय जस्तो भए तापनि हामीले स्वीकार गर्नै पर्छ भन्ने कुरालाई आत्मसात गर्दै आज हामीले आमन्त्रित गरेको हाम्रो श्रमपिता आदरणीय हर्क साम्पाङज्यू नआउनु भए तापनि उहाँको प्रतिनिधित्व गर्दै श्रम संस्कृति पार्टी केन्द्रीय समितिका सचिव आदरणीय इन्दिरा राईज्यूलाई आजको प्रमुख अतिथिको रूपमा हामीले सम्मान गर्दै मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्दछु। र यसै गरी मायाको चिनो प्रदान गरिदिनु हुनका लागि श्रम संस्कृति पार्टी मोरङ जिल्ला कार्य समितिका अध्यक्ष कुलबहादुर लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दै माला खदा लगाइदिनु हुनका लागि श्रम संस्कृति पार्टी मोरङ जिल्ला कार्य समितिका सदस्य एवं महिला नेतृत्व विकासको उपसमितिका संयोजक अमृता राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
तले खदा लगाइदेऊ।
धेरै धेरै आभार प्रकट गर्दछौँ आदरणीय केन्द्रीय श्रम संस्कृति पार्टीका केन्द्रीय सचिव हाम्रो अगुवा श्रमदाता इन्दिरा राईज्यूप्रति हामी आभार प्रकट गर्दछौँ। हजुरको आगमन, हजुरको शब्द शैलीले पक्कै पनि हामीमा उज्यालो छाएको छ, हामीमा नयाँ शक्ति उत्पादन भएको हामीले महसुस गरेका छौँ। हजुरको निम्ति सबैले एकचोटि जोरदार ताली प्लिज। उहाँ हाम्रो प्रमुख अतिथिको रूपमा हाम्रो सदस्य अध्यक्षज्यूको प्रतिनिधित्व गर्दै आउनुभएको छ। र अबको क्रममा हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। त्यसैले यो आज हामीले श्रम संस्कृति पार्टी मोरङ जिल्ला कार्य समितिको तेस्रो बैठकको अन्तर्गतमा रहेर हामीले एउटा पार्टी प्रशिक्षण एवं पार्टी प्रवेश कार्यक्रम राख्न प्रयास गरेका थियौँ। यसमा हजुरहरूको अत्यन्तै भूमिका रहेको छ। हजुरहरूको महत्त्वपूर्ण भूमिका, साथ र सहयोगले नै आजको कार्यक्रम अत्यन्तै सरल र सफलतापूर्वक सम्पन्न भएको मैले महसुस गरेको छु। हामी माझबाट भएको विभिन्न कमी कमजोरीहरूप्रति हजुरहरूको सुझावको अपेक्षा गर्दै मैले कार्यक्रम सञ्चालन गरिरहँदा मैले विभिन्न गरेको त्रुटिहरूलाई सच्याउनको निम्ति यहाँहरू माझबाट सुझावको अपेक्षा गर्दै पुनः अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै आजको कार्यक्रम प्रस्तोताको रूपबाट म यहाँहरू माझबाट बिदा हुन अगाडि आजको कार्यक्रमको समापन गरिदिनु हुन र आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि आजको कार्यक्रमको सभाध्यक्ष एवं श्रम संस्कृति पार्टी मोरङ जिल्ला कार्य समितिका अध्यक्ष आदरणीय कुलबहादुर लिम्बूज्यूलाई यो स्टेज हस्तान्तरण गर्दै हजुरहरू समक्षबाट म अशोक गुरुङ बिदा हुन चाहन्छु। जय माटो, जय देश, धन्यवाद।
धन्यवाद। विशेष आज हामीले श्रम संस्कृति पार्टी मोरङ जिल्लाको आयोजनामा बृहत प्रशिक्षण तथा पार्टी प्रवेश कार्यक्रम आयोजना गरेका थियौँ। यही सिलसिलामा केन्द्रबाट प्रतिनिधित्व गरेर उपस्थित हुनुहुने।